वैकुण्ठ मानन्धर खेलबाट नेपालको इज्जत उकास्ने प्रसिद्ध धावक हुन्। उनी दक्षिण एसियाका सबभन्दा छिटो दौडने र एसिया महादेशकै नाम चलेका धावकका रूपमा चिनिन्छन्। उनले म्याराथन दौडबाट नाम कमाएका हुन्। म्याराथन दौडमा 42 किलोमिटर 175 मिटरको दूरी दौडनुपर्छ। म्याराथनका थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगितामा उनी विजयी भएका छन्। उनी 2009 साल कार्तिकमा काठमाडौँ कालीमाटीमा जन्मेका हुन्। हामी भूत भएछौँ। कालीमाटीमा हाम्रो सानो घर थियो। खेतीपाती र राम्रो व्यापार नभएको हाम्रो परिवार मुस्किलको गुजारा चलाउँथ्यो। हाम्रो परिवार ठुलो थियो। हामी दाजुभाइ 8 जना थियौँ भने दिदीबहिनी 3 जना थिए। म माइलो छोरा थिएँ। आमाले चलाएको सानो चिया पसल नै हाम्रो परिवार चलाउने एकमात्र माध्यम थियो। कैयौँ दिन हामीले पसलमा नबिकेका सेल र बाराका टुक्रा मात्र खाएर छाक तारेका थियौँ। कहिले गाई र साँडेले पसलका सबै सेल खाइदिन्थे। त्यो बेला हामीलाई नमज्जा लाग्थ्यो। तर जस्तो परिस्थितिमा पनि हामी दुखी हुँदैनथ्यौँ। चिया र बिस्कुट मात्र खाएर सुत्दा पनि हामीलाई सन्तोष नै लाग्थ्यो। हाम्रा लागि आमाले गर्नुभएको त्यो त्याग र दुःखलाई म आज पनि सम्झिरहन्छु र आफूलाई ऋणी महसुस गर्छु। मलाई अक्षर चिनाउने र सुरुमा पढाउने काम इन्द्रलाल गुरुआचार्य भन्ने मास्टरले गरेका थिए। अनि एकैपटक शान्ति निकुञ्ज स्कुलमा म 3 कक्षामा भर्ना भएको थिएँ। एसएलसी पनि त्यहीँबाट गरेँ। स्कुलमा म स्काउट र रेड क्रस जस्ता संस्थामा सक्रिय थिएँ। खेल भनेपछि हुरुक्कै हुन्थेँ। म फुटबल खेल्थेँ र दौडने गर्थेँ। अहिलेको दशरथ रङ्गशालामा एउटा पोखरी थियो। त्यही पोखरीको आसपासमा हामी खेल्ने गर्थ्यौँ। मानिसहरू मलाई भन्थे, घरमा खानालाई छैन, के खेलेर हिँडेको? तर यस्ता कुराले मलाई कुनै प्रभाव पार्दैनथे। खेलाडीलाई रेड क्रसले खुवाउने सुजीको हलुवा, पाउडर दुध र भिटामिन बी कम्प्लेक्स पाउँदा म दङ्ग पर्थेँ। पौडी पनि मलाई खुब मन पर्थ्यो। बालाजु, लैनचौर, पाटन लगायत जहाँ जहाँ पोखरी छन् हामी ती ठाउँमा पुग्ने र पौडी खेल्ने गर्थ्यौँ। बागमती र विष्णुमतीको बाढीमा पौडी खेल्दा म धेरै पटक बगेको छु। नागार्जुन, शिवपुरी जस्ता ठाउँमा पनि घुम्न पुग्यौँ। यसरी हिँड्दा उत्तम माली, चन्द्रप्रकाश लगायत मसँग हुन्थे। साथीहरूको बीचमा म लिडर जस्तो हुन्थेँ। यस्तै गर्दा छिमेकी पनि मलाई राम्रो मान्थे र केही पर्दा मलाई नै भन्ने गर्थे। त्यो बेला केटाकेटीलाई हौसला दिने चाहिँ कमै हुन्थे। नाच्नेलाई नटुवा र गीत गाउनेलाई गाइने भन्दै जिस्क्याइन्थ्यो। अलि जिद्दी स्वभावका भएकोले मलाई बदमास ठान्ने पनि थिए। एकपटक बुङमतीको मेला हेर्न जाने भनेर हामी 4 जना साथी राति नै निस्क्यौँ। बिहानको 3 बजेतिर हामी नखु खोलामा मुख धुँदै पानीसँग खेलिरहेको थियौँ। हातमा पूजाका सामान बोकेका दुई महिला आए। उनीहरू मेलामा हिँडेका होलान् भनी हामी पनि बाटो नदेखेकाले उनीहरूकै पछि पछि लाग्यौँ। उनीहरू छिटो छिटो हिँडे, हामीले पनि पछ्याइरह्यौँ। जाँदा जाँदै मन्दिर नजिकै पुगेपछि दुवै बेहोस भएर टले। हामीले पुजारीलाई भन्यौँ। पुजारीले पानी छर्केर तिनलाई होसमा ल्याए। होस आएपछि उनीहरूले भने, हामीलाई 4वटा भूतले लखेते, होसै हरायो। यो सुनेर हामी हाँस्न थाल्यौँ। त्यो बेला छिमेकी र मानिसहरूको बीचमा माया ममता हुन्थ्यो। एकले खाए नखाएको, साह्रो गाह्रो परेको अर्कोले महसुस गर्थ्यो। गुरुले विद्यार्थीलाई छोराछोरीलाई जस्तै माया गर्थे। अहिले समाज स्वार्थी भएको छ, कसैलाई कसैको मतलब हुँदैन। गाउँबाट आँप, नासपाती र दुध बेच्न ल्याउनेहरूले आधा त त्यसै बाँडेर सक्थे। सन् 1973मा फिलिपिन्समा पहिलो एसियन ट्र्याक एन्ड फिल्ड म्याराथनमा भाग लिन जाँदा मलाई एकदमै खुसी लागेको थियो। नेपाल लेखेको गन्जी र चाइनिज जुत्ता लगाएर खेलमा भाग लिन पाउँदा जीत बहादुर र म खुब रमाएका थियौँ। दौडको अभ्यास गर्दै हाम्रो जुत्ता फाट्यो। प्वाल परेको जुत्ता देखेर एकजना जापानीले किन यस्तो लागेको भनी सोध्यो। यो हावा छिर्ने एयर कन्डिसन बनाएको मैले भनिदिएँ। जापानीले पत्यायो। हामी चाहिँ मुखामुख गरी हाँस्न थाल्यौँ। यो प्रतियोगितामा जानु अघिदेखि नै दौडमा मैले धेरै मेहनत गर्न थालिसकेको थिएँ। यस क्रममा म दैनिक 40 किलोमिटरभन्दा बढी दौडन्थेँ। काठमाडौँबाट दौडदै म दोलालघाट, धुलीखेल, पनौती, मनोकामना र त्रिशुलीसम्म पनि पुग्थेँ अनि भोलिपल्ट फेरि दौडँदै फर्कन्थेँ। मैले अहिले पनि दौडने अभ्यास छाडेको छैन। मैले अहिलेसम्म 4 लाख किलोमिटरभन्दा बढी दूरी दौडेर पुरा गरेको छु। दौड नै मेरो सम्पूर्ण जीवन भएको छ। आफ्ना लक्ष्यमा निरन्तर लागि परे जीवन रमाइलो हुने रहेछ। आज पहिलेभन्दा जान्ने सिक्ने अवसर धेरै छन्।